ल गाइस नमस्ते है सबैजनालाई। ल चितवनको यो के रे के होटेल भनेर हो रे, ल्यानमार्क होटेलमा हामी यति ठुलो क्षेत्रफलमा फैलिएको ल्यानमार्क होटेलमा छौँ। यति ठुलो छ कि कता हो कता, उता त झन् धेरै टाढा छ। हामी चाहिँ नजिक नजिक मात्रै देखाइरहेको छौँ। अलि सर घुमाएर सबै ठाउँ देखाउँछु मैले। उहाँ चाहिँ नि मेरो यहीँको साथी हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ है ल्यानमार्क होटेलको रुमतिर। लिची हेर, ओहो लिची कति लचप्पै फलाएको छ यार। लिची हेर्नुहोस् त साथीहरू, खाने भए आउनुहोस् है। लिची पाकेको रहेन रहेछ अलि। सो गाइस त्यही हो। यी हेर्नु त के भन्छ यसको नाम, कति ठुला ठुला फलेछ, लच्चकै फलाएको छ यार यो पनि। आहा, बसाइले राम्रो छ। यस्तो दामी ठाउँमा आएको छौँ। ल यस्तो चिटिक्क परेको भवन छ। कार्यक्रम हुने हल त उहाँ रहेछ, कार्यक्रम हुने हल चाहिँ उहाँ रहेछ। ओहो किल्तोको। सो गाइस त्यही हो, बसेछ खाइएछ, यी रमाइलो भइरहेछ। मैले अगाडिसम्म देखाउँदैछु। ओहो कति ठुल्ठुला हुँदो रहेछ, फर्सी जत्रो छ त यार, यति ठुला त मैले देखाएको थिएन। त्यही हो, यता अरू साथीहरू हुनुहुन्छ, हामी चाहिँ यतै छौँ। सबैजना भात खान जानु भएको छ। लिची कति लचरपै फल्या हो। त्यही हो, त्यो हल चाहिँ कार्यक्रम हल रहेछ, क्या ठुलो हल छ। त्यो हलमा चाहिँ अहिले छिर्छौँ हामी। उता चाहिँ जे होस् रमाइलो छ। गर्मी छ बुटोलमा, कि बुटोलमा कि के अरे चितवनमा यति गर्मी छ चितवनमा, बाहिर त देखिनै भएको छैन। अहिले झन् भर्खर 12 बजे छ। ल गाइस मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै धेरै भिडियो बनाएर तपाईँहरूसामु देखाउने छु। ल आहा, यो त चाहिँ बाटो हो, यो चाहिँ गार्डन तल है। सो यो चाहिँ सिँढी छ। हामी चाहिँ त माथिल्लो तलामा बसेका छौँ, अरू साथीहरू चाहिँ सबै तल्लो तलामा बस्नु भएको छ। यस्तो राम्रो छ। ल उ त्यता चाहिँ हल छ है। ल म चाहिँ कोठामा छिर्दैछु। यस्तो राम्रो हल छ। ल अलि चिसो भएको छ होइन,
बाहिरबाट आउँदा हल्का चिसो त भयो के अरे।
अलि चिसो भइरहेछ। ल त्यही हो गाइस है, हाम्रो कोठा यो चाहिँ मेनु। म चाहिँ खाना खाएर भर्खर आएको छु। रुममा आउँदा एसी चाहिँ चलेछ तर चिसो चाहिँ भएको छैन है। सोह्रमा चाहिँ अलिक चिसो हुँदैन रहेछ क्या,
सोह्रै हो नि चिसो त।
त्यही त कि। ल सुत्ने बेड सबै ठिकै छ, त्यहाँ चाहिँ जडा है त। ल उहाँ चाहिँ साथी हुनुहुन्छ, सुत्नु भएको छ चिल पारामा। ल ल यति नै हो है।